ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को। समादरणीय दर्शकवृन्द, यसरी हामी अब नवौं अध्यायमा प्रवेश गरेका छौँ र यहाँ अगस्त्यलाई कुमारजीले विविध प्रकारका इन्द्रादि देवताहरू महादेव सतीलाई कसरी पीठमा बोकेर हिँड्नुभयो भन्ने सम्मका कथाहरू यो अध्यायमा हजुरको समावेश गरिएको छ। अब कथाको माध्यमबाट श्रवण गर्नु नै छ। आउनु समादरणीय दर्शकवृन्द। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि समस्त देवता महादेवले सती देवीलाई यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेको हिँडेको देखि वैकुण्ठमा गएर विष्णु भगवान सँग बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैन। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको रक्षा अरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरी नै रहनेछन्। अब हजुरको मायाले झिँगा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिबक्सियोस्। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउला, यसमा शङ्का नगरी। अब तिमीहरूलाई अमरावती जाओ। भगवान विष्णुको यस्तो आश्वासन पाएपछि देवताहरू हवस भनी विष्णुलाई दण्डवत गरी प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवान आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा किराहरू उत्पन्न गरी त्यो सतीदेवीको जुन लासरूपी अङ्ग थियो त्यो अङ्गमा पारिदिए र शरीर औँसा किरा र झिँगाले शरीरलाई टुक्रा टुक्रा भएर पतन गराउन थाल्यो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गुह्य पतन, नेपालमा गएर गुह्येश्वरी भन्ने ठाउँमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्र आदि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्व आई नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भन्ने वरदान दिनुभयो। फेरि कामरूपमा पुग्दा छाती पतन भयो र कामपीठ कामाक्ष देवी कृति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा यक्षगणका नामले विख्यात हुनेछौ भन्ने वरदान दिइन्। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भन्ने वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी शर्मधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नरगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि हवस् भनी वरदान दिइन्। फेरि कन्नौजमा पुगी अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकोस् भन्ने वरदान दिइन्। फेरि पुणागिरीमा गई बायाँ कान पतन भयो। पुणागिरी पीठ पुणादेवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगानमा कहिल्यै नचुके भन्ने वरदान दिइन्। फेरि अस्ताकमा पुग्दा दाहिने कान पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाहिना अनुकूल रहून् भनी वरदान दिइन्। फेरि चामुण्डाचलमा गई बाहु पतन भयो। चामुण्डाचल पीठ पुकम्बी योगिनी चामुण्डा देवी इच्छा विरोकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हवस् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कर्णवीर आई शमशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामारोष्टमा पुग्दा घाँटी पतन भयो। कामारोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटन्ता योगिनी त्रिपेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगी दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुति र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। ब्रह्माले तिनै लोकमा सृष्टि गर्न पाऊँ र सकूँ भनेर वरदान मागे। ईश्वरी प्रसन्न भएर भन्छन्, हुन्छ तिमीले तथास्तु भनेर वरदान दिइन्। भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। यस्तै गएर केदारपीठमा पुगेर देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। सिद्धभूमि एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्यायो भनिन् र एकादश रुद्रले हामी ते समान होस् भनी वरदान मागे। तथास्तु भनेर देवीले प्रसन्न भएर आशीर्वाद दिइन्। फेरि यस्तै तरिकाले एकावीरा पीठमा गएर एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आएर रत्नमणि मार्क्य चढाई पूजा तपस्या गरे। ईश्वरी प्रसन्न वरदान मागे ल्यायो भनिन्। नागहरूले सप्त पातालको अधिपति प्राप्त होस् भनेर वरदान मागे। देवीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जाल्पा देवी ज्वालामुखी योगिनी पिचाक्षर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई आएर नित्य दुध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ नै पवित्र रहोस् भन्ने आशीर्वाद मागिन्। भगवतीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि कुशन्तलामा पुगेर कपाल केश पतन भयो। कुशन्तला पीठ भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अशून्यादि 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रले ज्योतिष शास्त्रमा हाम्रो अधीनमा रहोस् भनेर वरदान मागे। यस्तै तरिकाले द्वादशादित्यले पनि 12 महिनाका स्वामी हुँ भनेर तपस्या गरे। तथास्तु भनेर उहाँले आशीर्वाद दिनुभयो। एवं रीतले सम्पूर्ण ठाउँमा घुम्दा घुम्दै ईश्वरी फेरि अट्टहास पुगेर तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ रामेश्वरी देवी, शङ्खधारा योगिनी, भूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा बागमती आदि नदी आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। समादरणीय दर्शकवृन्द, तबदेखि नै बागमतीको महत्त्व यो संसारमा बढ्दै आएको छ र बागमतीलाई सधैँ नै अनुसरण र अनुकरण गर्नुपर्छ भन्ने कथाहरू यहाँ श्री कुमारले अगस्त्य मुनि नाम गरेका ऋषिलाई श्रवण गराउनुभयो र मातुलेश्वरमा पीठमा पुगे, मातुलेश्वरमा पुगेर दारी पतन भयो, दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधा राधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। पुण्यभूमिमा कश्यपादि ऋषिहरू तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरू चारै वेदका अधीनमा रहन् भने ईश्वरीले तथास्त भन्नुभयो। र एवं रीतले फेरि विश्वमा पुगी बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा श्री कृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हौन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां सती देवी अङ्गपतनं नाम नवमोत्सर्ग। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को जय। काले वर्षतु पर्जन्य पृथिवी यस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र तत्र च्युतोद्वार कथा प्रसङ्ग। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। बोलो श्री स्वस्थानी परमेश्वरी भगवती को।
तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। तारकासुरको वध गर्ने, दुःख सबैको हौ हर्ने। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। जय हो जय हो जय होस् शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्। गङ्गा गौरी मातृका शङ्कर नन्दन जय होस्।
सब्जी त्यहाँबाट, कपडा चाहिँ कहाँबाट किन्ने होला?
ए आपे के सोचिरा, यो सबै सामान एउटै स्टोरमा पाइन्छ त।
ए आम्मा हो, कुन स्टोर बरु?
JP international grocery store. ए आइवरी जो स्लो मोसनमा सपिङ पनि हानिदिइसक्या।
एउटै ग्रोसरीमा सबै सामान पाइँदो रहेछ, अनि सपिङ नहानेर भयो त बरु।
मैले तँलाई भनेको थिएँ नि, अब सपिङ गर्ने मेरो पालो।
यहाँ खाद्यान्न, लत्ताकपडा, सुनचाँदीका गरगहनाहरू पाउनुका साथै हरेक किसिमका नेपाली सामानहरू सुपथ मूल्यमा पाइन्छ। JP International Grocery Store. Address 2301 44th ST, SE Grand Rapids, MI 49508.